गुणरत्नमाला। मनुष्य जन्म। डुब्दै गर्भ र कुम्भी पाकहरूमा हरदम उभिन्डा मुख, भोग्दै कीट पतङ्ग पक्षी पशुका 84 लाखौँ दुःख। अहिले बल्ल मनुष्य भइकन यहाँ जन्मिरहेछौ हरे, यस बेला पुरुषार्थ केही नगरे पर्नेछ धोका भरे। यस शरीरले जे चितायो सो पाइन्छ। श्री नारायणको दया हुन नगए सत्पुण्य धेरै नभई, यस्तो मानिस देह यो जगतमा पाइन्न भाग्यै नभई। श्री चिन्तामणि झैँ र कल्पतरु झैँ श्री कामदा धेनु झैँ, मन पर्दा सुख हात लाउन पनि सक्नेछ यसले सधैँ। हाम्रा इन्द्रियहरूमा विचित्र शक्ति छन्। जिब्रो, कान र नाक, लोचन, त्वचा छन् पाँच बुद्धिन्द्रिय, बोली, हात र पाउ आदि यसमा छन् पाँच कर्मेन्द्रिय। जे जे चित्त चिताउँछ प्रिय कुरा सो सो तुरुन्तै पुरा गर्दैछन् सबै दशेन्द्रिय भने क्या हो नपुग्दो कुरा। ऐश्वर्यको मूल पुरुषार्थ हो। कर्मैले गतिला चलाख रसिला छन् आज मानी धनी, योगी सिद्ध सिपालु सुर पनि छन् ती वीर नामी गुणी। कर्मैले सुर राजा इन्द्र बनिए देउता बने कर्मले, सारा लोक सम्हाल्न शक्ति झरिला कर्मै गरी दामीले। हाम्रा पुर्खा मान्धाता र भगीरथ ध्रुवनल प्रहलाद कुन्ती सुत विश्वामित्र वशिष्ठ लोमश मनु श्री शन्तनु कश्यप कालिदास अशोक भोज तुलसी दास प्रतापादिक कर्मैले अजति अजम्मरिसरी छन् नामले जीवित। उनका जति सामग्री हामीसित पनि छन्। 9 महिना तक हामी झैँ उनी पनि त्यही गर्भभित्रै थिए। हामी झैँ कलिका रुँदै धुरु धुरु यही भूमिमा जन्मिए। हाम्रो झैँ उनको शरीर पनि हो, उत्ति थिए इन्द्रिय। राम्रा कर्म गरेर किन्तु उनले पाए अनन्त श्रेय। उनको र हाम्रो समय पनि एक समान हो। यस्तै थिए उदयास्त घाम जुनको, यस्तै तिथि बार थिए, यस्तै साँझ बिहान रात दिन थिए, महिना ऋतु वर्ष थिए। निद्रा भोक तृषा यसै किसिमका पहिले पनि लाग्दथे। यस्तै भित्र रहेर नै उनीहरू विद्वान गुणी बन्दथे। उनलाई पनि खानु लाउनु हाम्रो झैँ पर्थ्यो। जाडो घाम झरी बतास र हिलो धुलाहरूका पिर, निद्रा भोक तृषा सबै दुःख सहे सत्कर्मका खातिर। ती भन्दा दुःख हामीलाई पनि छन्, छौ सर्वदा व्याकुल। केले हो उनका सरी तर हरे पार्यौ नराम्रो फल। उनका गुण विद्या भक्ति कला र शील सिपमा आजन्म संलग्न थिए। ज्ञान क्रोध र लोभ मोह मदका अत्यन्त ती दूर थिए। धीरा थे सब वीर थे निपुण थे, श्रद्धालु थे शूर थे। धेरै थे सब वीर थे निपुण थे, श्रद्धालु थे शूर थे। ती गुण सिकेपछि हामी पनि उस्तै हुन सक्नेछौँ। नाति हौ उनका उसै रगतले तयार हामी भयौँ। पुर्खाकै कुलशील थाम्न उनकै सत्पुत्र भई जन्मियौँ। उत्रै शक्ति छ हामीमा पनि सखे उद्यम गरेनौ तर विद्या शील कला र धर्म गुणले खाली भयो हे हर। विद्या शील कला र धर्म गुणले खाली भयो हे हर। 28 विद्याको महिमा। विद्या यै नरको छ रूप भरिलो, यही सम्झ गुप्ती धन। विद्याले सुख भोग मिल्छ सहजै, सुध्रिन्छ भित्री मन। विद्या हो परदेशमा हित सखा, दरबारमा पूजिने। यस्तो उत्तम रत्न लौ बटुल है, पैसै बिना पाइने। राम्रो पार्छ र हारले मुकुटले, न स्नानले फुलले, न श्रीखण्ड सुगन्ध मालिस टिका साबुनका कुलले। साह्रै सुन्दर बन्नु पर्दछ भने बोली सिकौ संस्कृत। विद्याले बढी जान्छ रूप सजिलै, मिल्ला ठुलो इज्जत। बाजु बन्द किरीट कुण्डल मणि, औँठी चुरा हारले, भोटो कोट कमिज टोपी पगडी, वास्कोट सुरुवालले। सारा देह सजाई झलझल हुँदै जान्छौ सभामा जब, बोलेनौ रसिलो उहाँ बसी भने व्यर्थै हुने हो सब। पहिरुन हार किरीट कुण्डल मणि, औँठी र सिक्री चुरा, लाउन कोट र बुट टोप लहँगा, बुटा भरेका पुरा। पाली केसली छडी घडी भिरी, कस्तै घसुन अत्तर, बोल्ने ढङ्ग नभई सभा बिचहरे, के भो र नि सुन्दर। विद्या सुन्न भनेर कान बनिए, के गर्नु ती कुण्डल, दानै गरेन भनेर हात बनिए, बाला भिरी के फल। जिब्रो पढ्न र मन्त्र जप्न बनियो, न स्वादका खातिर, यो चोला उपकार गरेन बनियो, श्रृङ्गारमा के छ र। अनौठो यो विद्या धन छ जगतैमा नमिलने, दिँदा बढ्दै जाने, कहीँ पनि नबाँडे घटी हुने। पछि नाना जन्मान्तरतक पनि साथ रहने, अझै यस्तो दिगो धन किन छिटै हात नलिने। विपदमा हुनु धीर नआत्तिनु, सुख हुँदा सबमाथि दया लिनु। गनिनु बोल्न सिपालु सभा बिच, सुजन बन्नु परे यति चिन्ह छ। अल्छ्याई नलिनु, उघी नरहनु, निद्रा न धेरै लिनु, कोहीदेखि नडराउनु, रिस कतै कहिले नउठ्ने हुनु, धन्दा झटपट छिन्नु, फुर्ती रहनु, जुम्सोपना छाड्दिनु, विद्यामा धनमा पुरा हुनु परे यो बानी हरदम लिनु। विद्यामा धनमा पुरा हुनु परे यो बानी हरदम लिनु। विद्यामा धनमा पुरा हुनु परे यो बानी हरदम लिनु।